जय मसीह सबैलाई। सफलता प्राप्त गर्नको लागि तीनवटा सिद्धान्तहरू छन्। हामी सफल जीवन जिउनको लागि अथवा सफल व्यक्ति बन्नको लागि अथवा परमेश्वरको आशिषको एउटा आशिष पाएको प्रमाणित गर्नको लागि तीनवटा कुरा हाम्रो जीवनमा आशिष सिद्धान्तहरू हामीले अपनाउनु पर्ने हुन्छ। पहिलो सिद्धान्त भनेको परमेश्वरको वचन सुन्नु, पढ्नु, मनन गर्नु र पालन गर्नु। पहिलो सिद्धान्त सफल व्यक्ति बन्नको लागि परमेश्वरको वचनकै कुरा गर्छौँ। हामी धेरै मान्छे सफल हुन चाहन्छौँ, धनी बन्न चाहन्छौँ अनि आशिषित बन्न चाहन्छौँ, तर त्यो आशिषित हुने सफल व्यक्ति हुने सिद्धान्तलाई चाहिँ हामी रिजेक्ट गरिदिन्छौँ। त्यस कारणले गर्दा लाइफ टाइममा कहिले पनि एउटा सफल व्यक्ति बन्न सक्दैनौँ। के कारणले भन्दा जुन परमेश्वरको सिस्टमहरूलाई चाहिँ हामी इन्कार गरेको कारणले। अनि म यहाँ तपाईँहरूलाई यहोशू 1:8 के भन्छ त्यो तपाईँहरूलाई पढेर सुनाउँछु। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटो, तर त्यसमाथि तैँले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखिएको सबै कुराहरू होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछ र सफलता पाउनेछ। अनि हामीले सफलता र उन्नति पाउनको लागि चाहिँ बाइबलले हामीलाई यस्तो आदेशहरू दिएको छ। क्रिस्चियनहरूले यो कुराहरूलाई अहिलेसम्म रियलाइज गरेर त्यो अनुसार गर्न सकेका छैनन्। किन भन्दाखेरि वर्षौँसम्म उनीहरू मागिरहन्छन्, कसैले सहायता गरिदिएको भएको हुन्थ्यो भन्छन्, कसैले प्रोग्राम गर्नलाई सहायता गरिदिएको, कसैले चर्च बनाउनलाई सहायता गरिदिएको भए हुन्छन्, अनि कसैले लुगाफाटोहरू दिएको हुन्छन्, कसैले चामल दिएको भए हुन्थ्यो भन्छन्, कसैले विभिन्न प्रकारको सहायताको अपेक्षा गर्छन् बाहिर अरूसँग, तर उनीहरू भित्रैमा त्यो कुराहरू होस् भन्ने उनीहरू जान्दैनन्। त्यो सफलता चाहिँ परमेश्वर सबैसँग राखिदिनु भएको छ। त्यो दिने व्यक्तिमा मात्रै होइन, त्यो लिने व्यक्तिहरूलाई पनि परमेश्वरले एउटा सफल व्यक्ति बनाउन चाहनुहुन्छ। परमेश्वर कसैलाई धनी कसैलाई गरिब बनाउन चाहनुहुन्न, तर हाम्रो आफ्नै ज्ञानको कमीले गर्दा हामी गरिब बन्न सक्छौँ अनि अर्कामा भरोसा गर्नु, आशा गर्नुपर्ने हुन्छ। अब म यो देशमा भएको मण्डलीहरूले चाहिँ अब यो कुराहरूबाट विश्वासीहरूले र प्रभुको जनहरूले चाहिँ अब यो कुरा बुझ्न सकुन् र एउटा सफल र उन्नति प्राप्त गरेको व्यक्ति बन्न सकुन् भन्ने उद्देश्यले मैले यो तयार गरेको छु। र बाइबलको वचनमा हामीलाई स्पष्ट भनेको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् भन्छ। हामीले परमेश्वरको वचनलाई रात दिन बोल्ने, पढ्ने, सुन्ने, वचनमा त्यो कहिले पनि हाम्रो ओठबाट परमेश्वरको वचन हट्नु हुँदैन र त्यसमाथि हामीले दिन रात ध्यान गर्नुपर्ने छ। दिन रात हामीले ध्यान गर्नुपर्ने छ र त्यस होसियारी साथ पालन गर्नुपर्ने छ। वचन पढ्नु, मनन गर्नु, होसियारी साथ पालन गर्नु, यो तीनटा कुरा चाहिँ हामीले गर्नुपर्ने छ। परमेश्वरको वचन पढ्नु, मनन गर्नु अनि होसियारी साथ पालन गर्नु। यो जब यो तीनटा कुरा गर्छौँ, बाइबल भन्छ तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछ र सफलता पाउनेछ भन्छ। कति सजिलोसँग परमेश्वरले भन्नुभएको छ। त्यहाँ धेरै ठुल्ठुलो कुराहरू हामीले गर्नुपर्ने नै छैन। सफलता पाउन, उन्नति गर्न, प्रगति गर्न चाहिँ हामीलाई परमेश्वरले परमेश्वरको वचन हामीले चाहिँ अध्ययन गर्नु, मनन गर्नु र पालन गर्नु, यो तीनटा कुरा गर्नलाई हामीलाई आदेश दिनुभएको छ। जब यी तीनटा कुरा गर्छौँ हामी एउटा सफल व्यक्ति बन्न सक्छौँ। किनभने बाइबलले भन्छ, हितोपदेश 8:18 भन्छ, मसँग वैभव र आदर र टिक्ने धन सम्पत्ति र समृद्धि छन् भन्छ। अनि धन सम्पत्ति चाहिँ परमेश्वरसँग छ। तपाईँको हातमा आउने धन सम्पत्ति पनि परमेश्वरले नै दिनुहुन्छ। यदि परमेश्वर दिनु भएन भने बाइबल भन्छ, योना 3:27 भन्छ, योनाले भन्छन् मानिसलाई स्वर्गबाट नदिएसम्म कुनै कुरा पाउन सक्दैन। तपाईँलाई धन सम्पत्ति पाउनुपर्छ भने परमेश्वरबाट आउँछ। अनि परमेश्वरलाई नै मतलब गर्नुहुन्न, परमेश्वरको वचनलाई नै मतलब गर्नुहुन्न भने धन सम्पत्ति कसले दिने? म तपाईँलाई प्रश्न गर्छु, कसले दिने त धन सम्पत्ति? जुन परमेश्वरको वचनलाई मतलब गरिँदैन, वचनलाई मनन गरिँदैन, वचनलाई पालन गरिँदैन भने कसले दिने धन सम्पत्ति? त्यस कारण येशूले भन्नुभयो मत्ती 6:33 सबैभन्दा पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, त्यसपछि सबै थोक थपिनेछ भन्छ। अनि हामीले उहाँको राज्य र उहाँको धार्मिकता चाहिँ खोजी गर्दैनौँ, खालि पैसा पैसा धन सम्पत्ति मात्रै खोज्छौँ। अनि परमेश्वरको डिभाइन अर्डरलाई चाहिँ हामीले व्यवस्था गर्छौँ भने कसरी हामीले धन सम्पत्ति र सफलता पाउनु? म तपाईँलाई प्रष्टसँग बताउँछु, तपाईँले थाहा पाउनु र जान्नुपर्ने कुरा चाहिँ हामीले जब परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर्छौँ, परमेश्वरले हामीलाई सबै थोक थपिदिनुहुन्छ। परमेश्वर झुट बोल्नुहुन्न, उहाँले जे बोल्नुहुन्छ सत्य बोल्नुहुन्छ। र यसकारण बाइबल भन्छ यहाँनिर हितोपदेश 10:22 भन्छ, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ भन्छ है, अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न भन्छ। अनि अब हामीलाई उहाँले जब उहाँको वचन पालन गर्छौँ अनि हाम्रो जीवनमा आशिषहरू आउन सुरु गर्छ, अनि धन सम्पत्तिहरू कमाउन सक्छौँ, अनि हामी प्रशस्त सम्पत्ति हामीसँग हुन सक्छ है। अनि यदि परमेश्वरको वचन नै पालन गर्दैनौँ भने धन सम्पत्तिलाई उहाँले कमान गर्न सक्नुहुन्न। हे त्यो मान्छेले गएर तैँले साथ दिए भनेर धनलाई आज्ञा गर्नुहुन्न। जब तपाईँ र मैले परमेश्वरको वचन अनुसार जीवन जिउन थाल्छौँ, धन सम्पत्ति आएर तपाईँको सेवा गर्छ। हामीले चाहिँ धन सम्पत्तिको सेवा गरेन, धन सम्पत्ति आएर तपाईँ र मेरो सेवा गर्न थाल्छौँ। यो कुरा तपाईँले बुझ्नुपर्ने कुरा। र त्यसै गरी हितोपदेश कोही पुस्तक 8:21 भन्छ, मलाई प्रेम गर्नेहरूलाई म धन सम्पत्तिले भरिपूर्ण पार्छु र म तिनीहरूको भण्डार भरिदिनेछु। परमेश्वर त मलाई लाग्छ झुट बोल्नुहुन्न, तपाईँले विश्वास गर्नुहुन्छ हुन्न। परमेश्वरलाई प्रेम गर्नेहरूलाई बाइबलले भन्छ धन सम्पत्तिले भरिपूर्ण पार्छु भन्नुभएको छ। अब तपाईँले थाहा पाउनुपर्छ, तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ हुन्न। तपाईँले प्रेम गर्नुभयो भने उहाँ झुट बोल्नुहुन्न, तपाईँलाई भरिपूर्ण पार्नुहुन्छै हुन्छ। त्यही भएर वचनलाई तपाईँले ध्यान दिनु भनेको, परमेश्वरको वचनलाई प्रेम नगर्नेले वचनलाई उहाँलाई प्रेम गरेको होइन। जसले वचनलाई प्रेम गर्छ त्यसले परमेश्वरलाई प्रेम गरेको छ। म तपाईँलाई यूहन्ना 14:15 बताउँछु, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ भने। बाइबलले स्पष्टसँग भनेको छ, यदि तपाईँ र मैले परमेश्वरलाई प्रेम गर्छौँ भने उहाँको आज्ञा पालन गर्नुपर्ने हुन्छ। अनि जुन मान्छेले आज्ञा पालन गर्छ त्यसलाई परमेश्वरले भन्नुहुन्छ, म आफ्नो धन सम्पत्तिले प्रशस्त आशिष दिनेछु भन्नुभएको छ, भरिपूर्ण पार्नेछु भन्नुभएको। नम्बर 1, सफलता र समृद्धि प्राप्त गर्नको लागि परमेश्वरको वचन पालन गर्नु, पढ्नु, मनन गर्नु र पालन गर्नुपर्छ है, सम्पन्नता र सफलता प्राप्त गर्नको लागि। नम्बर 2, सम्पन्नता र सफलता प्राप्त गर्ने दोस्रो सिद्धान्त हो मेहनत साथ काम गर्नु। अब तपाईँ र मैले मेहनत साथ काम गर्दैनौँ भने धन सम्पत्ति त्यसै आकाशबाट टाउकोमा आलु झरे झैँ झर्दैन। जब तपाईँले मेहनत साथ काम गर्नुहुन्छ अनि परमेश्वर तपाईँको मेहनतमा आशिष दिन थाल्नुहुन्छ। तपाईँले जस्तो उदाहरणको लागि एकजना मान्छेले खेतमा काम गर्दैछ र खेतमा काम गर्दाखेरि त्यसले मेहनत गरेर गोडमेल गरेर एकदमै माटो मुलायम बनाएर त्यसमा बिउ छरेर मल हालेर पानी लगाएर मेहनत गर्छ भने त्यसको खेतमा प्रशस्त फल्छ। अनि त्यही खेतमा अर्को मान्छेले काम गर्दाखेरि अल्छी गरेर बस्यो, दिनभरि सुतेर बस्यो भने त्यसको फलमा झारै झार उम्रिन्छ। त्यही प्रकारले अनि जसले मेहनत साथ काम गर्छ त्यो मान्छे सफल व्यक्ति हुन्छ। त्यसले प्रशस्त धन पनि कमाउँछ र आफ्नो धनमा मेहनतसँग कमाएको धनमा ऊ गर्वले छाती पनि फुलाउन सक्छ। र बाइबलमा यसो भन्नुभएको छ परमेश्वरले मानिसलाई उत्पत्ति 3:19 माटोमा नफर्किउन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस् भन्नुभएको छ। अनि हामी जबसम्म पृथ्वीबाट माटोमा फर्किँदैनौँ तबसम्म हामीले हाम्रो पसिनाहरू बगाउनु पर्ने हुन्छ। जसले पसिना बगाएर मेहनत गर्छ त्यसले सफलता प्राप्त गर्छ, त्यसले प्रशस्त भोजन त्यसको घरमा खानेकुरा हुन्छ। बाइबलले भन्छ हितोपदेश 21:5 लगनशीलको योजनाहरूले लाभ गराउनेतर्फ उन्मुख गराउँछ, त्यसरी नै हतार गर्नाले दरिद्रतामा पुगिन्छ भन्छ। अनि जसले लगनशील गर्छ त्यसले उन्मुख गराउँछ अरे, धन सम्पत्ति आर्जन गर्नेतिर उन्मुख गराउँछ अरे है, बाइबलले भनेको कुरा है। अनि त्यसै गरी हितोपदेश 28:19 पनि भन्छ, आफ्ना जमिन खनजोत गर्नेको घरमा प्रशस्त भोजन हुन्छ, तर कल्पनाको पछाडि दौडनेहरू दरिद्रताले भरिन्छन् भन्छ। तपाईँले धर्मशास्त्र बाइबलमा प्रष्टैसँग लेखेको छ, आफ्ना खेतबारीमा खनजोत गर्नेको घरमा चाहिँ प्रशस्त खानेकुरा हुन्छ। अब परमेश्वर कस्तो महान हुन्छ, खेतबारीमा आफ्नो मेहनतमा, बिजनेसमा, व्यवसायमा मेहनत गरेको घर गर्नेको घरमा चाहिँ प्रशस्त खानेकुरा हुन्छ। अब त्यो गरिब होला त? परमेश्वरको वचनले नै हामीलाई भन्छ। त्यस कारणले हामीले थाहा पाउनुपर्छ, हामी अल्छे हुनको लागि बोलाइएको होइन। हितोपदेश 6:6-11 यसो भन्छ, ए अल्छे, कमिला कहाँ गएर त्यसको चालढङ्ग हेर र बुद्धिमानी बन। त्यसको अगुवा हुँदैन, हाकिम वा शासक हुँदैन, तापनि ग्रीष्म ऋतुमा त्यसले अन्नको भण्डार तयार गर्छ र कटनीको समयमा खानेकुरा सञ्चय गर्छ। ए अल्छे, त कहिलेसम्म सुतिरहन्छ? त कहिलेसम्म आफ्नो निन्द्राबाट जाग्छ?
क्षणिक सुताइ र क्षणभरको उगाइले, हात बाँधेर केही बेरको आराम गराइले दरिद्रता तँमाथि डाकु झैँ र अभाव चाहिँ हतियार भिरेको मानिस चाहिँ आइलाग्नेछ। तपाईँ र म कमिलाको लागि उदाहरण दिएर भनेको छ बाइबलले। कमिलालाई गएर त्यसको चालढङ्गलाई हेर्नलाई आदेश दिएको छ। जब त्यसले मेहनत गर्छ त्यसको भण्डार अन्नले भरेर राख्छ, अनि त्यसपछि त्यो कहिले पनि भोको पर्नु पर्दैन, त्यसले कमाउनु पर्छ भन्छ। अनि अल्छीहरूकोलाई चाहिँ के हुन्छ अरे भन्दा एकछिन हात बाँधेर यसरी बसेर कामै नगरी बस्ने, हात बाँधेर बस्नेहरूलाई चाहिँ बाइबलले के भन्छ भने क्षणिक सुताइ र क्षणिक उगाइले, हात बाँधेर केही बेरको आराम गराइले दरिद्रता तँमाथि डाकु झैँ र अभाव चाहिँ हतियार भिरेको मानिस झैँ आइलाग्ने छ। त्यही कारणले गर्दाखेरि अनि हामी मेहनत गरेर बस्यौँ भने हामीसँग प्रशस्त धन सम्पत्ति हुन्छ। अनि काम नगरिकन सपना देख्ने, धनी हुने सपना गर्ने अल्छीहरूको चाहिँ दरिद्रता र अभाव डाकु चाहिँ आइलाग्छ भनेर भन्छौँ। यस कारणले गर्दाखेरि दोस्रो तिमोथी 2:6 भन्छ, परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनुपर्छ भन्छ। अनि तपाईँ र मैले परिश्रम जब गर्छौँ अनि हाम्रो परिश्रमको फल परमेश्वरले हामीलाई दिन्छ, हाम्रो काममा आशिष दिन्छ, हाम्रो मेहनतमा आशिष दिनुहुन्छ। अनि कामै नगरिकन दिनभरि हात बाँधेर बसेर हल्लिएर कसले ल्याएर दिन्छ भनेर बस्यौँ भने कल्पनाको पछाडि दौडिने चाहिँ दरिद्रतामा पर्छन् है। अब म तेस्रो उपाय बताउन चाहन्छु, मसँग समय छैन, छिटो छिटो गर्नेछु। र तेस्रो उपाय भनेको सम्पन्नता र सफलता प्राप्त गर्ने तेस्रो उपाय भनेको कमाएको धनलाई सही सदुपयोग गर्नु। हाम्रो ह्याबिट के छ भन्दा जब धन कमाउँछौँ अनि त्यसपछि गएर फटाफट जे खानु मन लाग्यो त्यही खान्छौँ, जहाँ खर्च गर्नु मन लाग्यो राम्रो राम्रो लुगा किन्ने, राम्रो राम्रो बाइक किन्ने, राम्रो राम्रो कुराहरू गर्ने। जब जब हामी सुरु सुरुमा जब धन कमाउँछौँ त्यसलाई सही ठाउँमा सदुपयोग गर्नुपर्ने हुन्छ। अनि त्यसपछि जब सही ठाउँमा सदुपयोग गर्छौँ त्यो बढ्दै जान थाल्छ, मल्टिप्लाई हुँदै जान थाल्छ। यतापट्टि तपाईँ काम गर्दै हुनुहुन्छ, त्यो कमाएको धन पनि उता बढ्दै जान्छ। त्यो सही ठाउँमा सदुपयोग गर्नु भएन भने मान्छेहरू जाँड खान थाल्छन्, रक्सी खान थाल्छन्, जुवा खेल्न थाल्छन्, तास खेल्न थाल्छन्, साथीहरूलाई सापर तिर्न थाल्छन्। अनि त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि सही ठाउँमा जब सदुपयोग हुँदैन अनि पछि वृद्ध अवस्थामा गएर त्यो पछिल्लो समयमा गएर जब हात खुट्टा पनि गल्छ, पाउहरू पनि बस्न थाल्छन् अनि काम गर्न नसकिने बेला आउँछ, अनि त्यस बेला पछुतो लाग्छ। अब के गर्ने त, जवानमा पैसा कमाइयो, खाइयो, सकियो, मोजमस्ती गरियो, अब दुःख पाइयो। यस कारणले गर्दाखेरि कमाएको पैसालाई सही ठाउँमा सदुपयोग गरिएन भने हामी दुःख पाउँछौँ। जब सदुपयोग गर्छौँ भने अनि त्यसपछि सफलता र समृद्धिले हाम्रो लागि आशिष आशिष ल्याउँछ। उदाहरणको लागि म एउटा सानो उदाहरण दिन्छु। उडन्त पुत्र, लुका 15 अध्यायमा हामी सबैले पढेको कुरा चाहिँ उडन्त पुत्र। जब त्यसले बाउबाट सम्पत्ति पायो अनि त्यसले सम्पत्ति लगेर के कस्तो ठाउँमा खर्च गर्यो भन्दाखेरि बाइबलले भन्छ है, म तपाईँलाई अलिकति बताउन चाहन्छु। लुका 15 अध्यायको 13 देखि 16 सम्म यसो भन्छ, धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोगविलासमा सम्पत्ति उडायो भन्छ। अब कान्छो छोरोले बाउबाट सम्पत्ति त पायो, तर उसले के भन्छ बाइबलले भन्छ, टाढा देशमा गएर भोगविलासमा सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यस बेला त्यस देशमा ठुलो अनिकाल परेर त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यो देशको एकजना नागरिकसँग त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरहरूले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। जब तपाईँ र मेरो बल हुन्छ, सम्पत्ति कमाउँछौँ, त्यतिखेर हामीले सही प्रकारले सदुपयोग गरेनौँ र बेकारमा पैसा खर्च गरेर जाँड खाने कुरामा, रक्सी खाने कुरामा फजुल खर्च गरेर पैसा उडाउँछौँ भनेदेखि यो मान्छे जसरी सुँगुरको चारो खानु पर्यो, हामी पनि त्यही हालतमा पुग्छौँ। पैसा कमायौँ, उमेर उन्जेल बल उन्जेल, तर त्यसलाई सही ठाउँमा सदुपयोग गरेनौँ भने यो उडन्त पुत्र जस्तै गरेर लास्टमा गएर सुँगुरको चारो खानुपर्ने हुन्छ। र कमाएको पैसालाई सही ठाउँमा सदुपयोग गर्ने मानिसले सफलता र समृद्धि हात पार्न सक्छन्। त्यसैले गर्दा बाइबलको एउटा अब अन्तिम पद एउटा पढेर सुनाउँछु। हितोपदेश 30:25 पदले भन्छ, कमिलाको थोरै बल भए तापनि भएका प्राणी हुन्, तापनि ग्रीष्म ऋतुमा तिनीहरूले आफ्नो भोजन सञ्चय गर्छन्। है, तपाईँ र हामीले जतिसुकै जेसुकै भए पनि जब उमेर आउँछ, जब बल हुन्छ, जब पैसा कमाउँछौँ, सबैलाई परमेश्वरले एकपल्ट पैसा कमाउने मौका दिनुहुन्छ। अनि त्यो जब कमाएको पैसालाई सही ठाउँमा सदुपयोग गरेनौँ भने पछि पछुतो गर्छ लाग्छ हामीलाई, पछि रुनुपर्छ। वृद्ध अवस्थामा औषधि किन्ने पैसा हुँदैन, कुनै काम गर्ने पैसा हुँदैन, हामीसँग एकदमै दुःखदायी जीवन जिउनु पर्छ। त्यस कारणले सफल व्यक्ति हुनको लागि तपाईँले कमाएको पैसालाई सही ठाउँमा लगानी गर्नुपर्छ, सही ठाउँमा, बढ्ने ठाउँमा, वृद्धि हुने ठाउँमा, व्यवसायमा लगानी गर्नुपर्छ। खाएर मोजमस्ती गरेर सिद्ध्याएपछि वृद्ध अवस्थामा गएर हामी दुःख पाउँछौँ र तितोपनले मुटु घोच्छ र हामी एउटा दुःखदायी जीवन जिउँछौँ। किनभने परमेश्वरको सिद्धान्त चाहिँ कमाएको पैसालाई सही ठाउँमा सदुपयोग गर्नु। र यो तीनटा कुरा तपाईँहरू हामीले बुझ्नुपर्छ। सफल व्यक्ति बन्नको लागि परमेश्वरको वचन सुन्नु, मनन गर्नु, पालन गर्नु नम्बर 1। नम्बर 2, मेहनतसँग काम गर्नु। नम्बर 3, कमाएको पैसालाई सही ठाउँमा सदुपयोग गर्नु। यदि काम तपाईँले गर्नुभयो भने तपाईँ एउटा सफल व्यक्ति हुनुहुन्छ र परमेश्वर दिन चाहनुभएको सबै आशिषको भागीदार हुनुहुन्छ। परमप्रभु परमेश्वर तपाईँलाई त्यही मन दिनुभएको जय मसीह। धन्यवाद।